सांस्कृतिक कुराहरूलाई सञ्चार मन्त्रालयमा राख्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्दैन, किनभने कृषि मन्त्रालय कृषि सम्बन्धी उद्योगहरू पनि उद्योग स्थापना गरेर सञ्चालन गर्न पाउने व्यवस्था छ। त्यसो भएको हुनाले यो पर्यटन उद्योगलाई के अरे चलचित्र उद्योगलाई पर्यटन उद्योगसँग जोडेर जानलाई मन्त्रालयले खासै फरक पार्दैन जस्तो लाग्छ मलाई। अर्को यो के अरे विधेयक फिर्ता गर्ने कुरा त अब किन गर्नु पर्यो र अब आएका कुराहरूलाई समेटेर जाने कुरामा मन्त्रालयले एउटा चाहिँ अवधारणा बनाएर ल्यायो भने त्यो अवधारणामा चाहिँ छलफल गर्न सकिने हो। त्यसो भएको हुनाले त्यो हामीले अहिले योभन्दा पहिलाका विधेयकहरूमा पनि के गर्ने गरेका छौँ भने अलिकति चाहिँ मन्त्रालय र हाम्रो बिचमा अलिक छलफल गर्नुपर्ने खालको विषय भयो भने कानुन मन्त्रालय र सम्बन्धित मन्त्रालय बसेर यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याएर लिएर आउनुहोस् र हामी चाहिँ त्यसमा छलफल गरौँला, त्यसलाई अलिक छोटो गराउनुको निम्ति त्यसो गरौँला भनेर हामीले यस्ता अभ्यासहरू पनि योभन्दा पहिला हामीले गरेका छौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ त्यही रूपमा अगाडि बढाउँदा हुन्छ होला। खास गरेर यो वैदेशिक लगानी र विदेशबाट यहाँ चाहिँ छायाङ्कन गर्न आउनेहरूलाई को असुविधाको कारणले उनीहरू आउँदैनन्। त्यो एउटा चाहिँ यो चलचित्र पर्यटनको विकास गर्ने गरी यो विधेयकलाई उ गर्नुपर्छ भन्ने खालको पनि उहाँहरूको भनाइ छ। यो चाहिँ जायज छ। अब त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यसबारेमा चाहिँ हामी चाहिँ छलफल गरेर जान सकिने भयो। यिनै कुराहरू राखेर यसलाई चाहिँ चाँडो अगाडि बढाउनको निम्ति मन्त्रालयले गर्नुपर्ने अन्य कामहरू मलाई पनि के लाग्दैन भने फेरि पनि अब उहाँहरूसित छलफल गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरूका धेरै कुराहरू केही छलफलमै आए, केही चाहिँ लिखित आएका छन्। त्यस भएर अब त्यसैलाई आधार मानेर हामी चाहिँ अगाडि बढौँ, त्यसो गर्दाखेरि चाहिँ हुन्छ होला जस्तो लाग्छ। धन्यवाद।